सरकारले जेनजी आन्दोलनबाट प्रभावित उद्योगी–व्यवसायीलाई राहत दिनका लागि कर विवरण तथा राजस्व तिर्ने समय अवधि बढाएको छ। अर्थमन्त्री रामेश्वर खनालले कर विवरण र दाखिला गर्ने समयावधि थप गर्ने निर्णय लिएका हुन्। अर्थ मन्त्रालयका अनुसार गत भाद्र 23 र 24 गते भएको देशव्यापी आन्दोलनका कारण देशमा कर्फ्यू तथा निषेधाज्ञा लागू भएका कारण उक्त अवधिमा कार्यालयहरू समेत बन्द भएको र करदाताले पेश गर्नुपर्ने विवरण तथा कर रकम दाखिला गर्न नपाएको समय अवधि थपिएको हो। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेयका अनुसार 2082 भाद्र 25 सम्ममा पेश गर्नुपर्ने 2082 श्रावणको मासिक मूल आयकर, अन्तशुल्क, अग्रिम करकट्टी, शिक्षा सेवा र विलासिता शुल्कको विवरण तथा कर रकम 2082 असोज 25 गतेसम्म दाखिला गर्न सकिने गरी अर्थमन्त्री स्तरबाट निर्णय भएको छ।